नमस्कार, कार्यक्रम हाम्रो यातायातमा स्वागत छ। म गोविन्द सुवेदी। आदरणीय दर्शकवृन्द, कार्यक्रममा हाम्रो यातायातमा हामी यातायातसँग सम्बन्धित विविध विषयमा जानकारी गराउने गर्दछौँ। आजको बसाइमा हामीले नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको पोखरामा सम्पन्न अधिवेशन, सवारी दुर्घटना न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख नवीन कार्की सहित प्रहरी अधिकृतहरू आफै सडकमा निस्केर ट्राफिक चेक जाँच गरेको सन्दर्भ र नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका नवनिर्वाचित अध्यक्ष सरोज सिटौलासँगको कुराकानी भनौँ अथवा उहाँले गर्नुभएका प्रतिबद्धताहरू राख्नेछौँ। साथसाथै हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच त छँदैछ। कार्यक्रमको प्रारम्भ गरौँ नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको पोखरामा सम्पन्न राष्ट्रिय महाधिवेशनको प्रसङ्गबाट।
नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको अध्यक्षमा पुण्य प्रसाद सिटौला सरोज विजयी हुनुभएको छ। पोखरामा भएको सातौं राष्ट्रिय महाधिवेशनबाट सिटौला अध्यक्षमा निर्वाचित हुनुभएको हो। 27 वैशाखदेखि सुरु भएको महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि बुधबार सम्पन्न मतदानमा सिटौलाले 1030 मत ल्याई विजयी हुनुभएको हो। उहाँका प्रतिस्पर्धी हरिशरण केसीले 464 मत प्राप्त गर्नुभएको थियो। यसैगरी वरिष्ठ उपाध्यक्षमा सानुकाजी प्रजापति, एनकुमार साई र केदार पौडेल विजयी हुनुभएको छ। उपाध्यक्षहरूमा चन्द्रा ओझा, डम्बरराज पन्त, आत्माराम थापा, कान्छाराम थिङ, कान्छामान बल, जित बहादुर भारती र रामप्रसाद सुवेदी विजयी हुनुभएको हो। 7 उपाध्यक्ष पदका लागि 13 जना प्रतिस्पर्धामा उत्रिनु भएको थियो। महासङ्घको मालवाहक तर्फको उपाध्यक्षमा यादवलाल श्रेष्ठ र महासचिवमा डेकनाथ गौतम विजयी हुनुभएको छ। यसैगरी उपमहासचिवमा देविन श्रेष्ठ, भानुभक्त बराल र पुरुषोत्तम सिमखडा निर्वाचित हुनुभएको छ। सचिवमा उमेश केसी, चेतप्रसाद गौतम र टङ्कप्रसाद बस्याल निर्वाचित हुनुभएको हो। कोषाध्यक्षमा राजेन्द्र आचार्य विजयी हुनुभयो। सहकोषाध्यक्षमा शोभाखर पौडेल विजयी हुनुभयो। महाधिवेशनमा कुल 78 सदस्यीय कार्यसमिति निर्वाचित भएको छ। नयाँ निर्वाचित अध्यक्ष सिटौलाले नेपालको सार्वजनिक यातायात सुधारका लागि सरकारसँग मिलेर काम गर्ने प्रतिबद्धता जनाउनु भएको छ। महाधिवेशनमा देशभरबाट सार्वजनिक यातायात सञ्चालन गर्ने समिति, कम्पनी, प्राली तथा सहकारीका गरी 2000 भन्दा बढी प्रतिनिधि र पर्यवेक्षक सहभागी रहनु भएको थियो।
दर्शकवृन्द, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको पोखरामा सम्पन्न अधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ र नयाँ नेतृत्व चयन गर्दै पोखरामा यो अधिवेशन सम्पन्न भएको सन्दर्भ तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी राख्दैछौँ सवारी दुर्घटना न्यूनीकरण गर्नका लागि र प्रहरी र चालकको व्यवहारलाई सुधार गर्न भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख नवीन कार्की सहित प्रहरी अधिकृतको टोली हेम्जामा चेक जाँचमा आकस्मिक रूपमा खटिएको सन्दर्भ छ। अबको क्रममा यो सन्दर्भ।
सवारी दुर्घटना न्यूनीकरणका लागि जिल्ला प्रहरी कार्यालय कास्की र जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको समन्वयमा पोखरा बागलुङ राजमार्ग अन्तर्गत हेम्जा सडक खण्डमा बिहिबार चेकिङ भएको छ। कास्की प्रहरी प्रमुख नवीन कार्कीकै नेतृत्वमा प्रहरी अधिकृतहरूको सहभागितामा ट्राफिक सचेतना सहितको लापसे मापसे चेकिङ सहित ट्राफिक नियम उल्लङ्घनकर्तालाई कारवाही गरिएको कास्की प्रहरी प्रवक्ता प्रहरी नायब उपरीक्षक हरिबहादुर बस्नेतले जानकारी दिनुभयो।
विशेष गरी हामीले यो चेकिङको क्रममा कुन ठाउँमा ब्यारिकेडहरू राख्ने र चेकिङको क्रममा कस्ता खाले हाम्रो प्रहरी कर्मचारीले कस्तो किसिमको व्यवहार गर्ने सेवाग्राहीलाई भन्ने उद्देश्यका साथ हाम्रो एसपी साहबको नेतृत्वमा जुन आज चेकिङ भयो, यसको मेन उद्देश्य भनेको दुर्घटना न्यूनीकरण र हाम्रो प्रहरी कर्मचारीहरूले गर्नुपर्ने व्यवहार समेत यसमा पर्दछन्। र विशेष गरी यो हेम्जा एरियामा यो हाम्रो हाइवे चेकिङमा यो बाटो राम्रो भएको र बाटो अलिक खुल्ला र चौडा भएको कारणले गर्दाखेरि हिट एन्ड रनका केसहरू पनि बढेको हुनाले त्यसलाई समेत मध्यनजर गर्दै आजको चेकिङ हामीले सुरुवात गरेका छौँ। कतिपय अवस्थामा हामीले त्यसरी सबैलाई हामीले गरेका छैनौँ। हामीले शङ्कास्पद केही व्यक्तिहरूलाई हामीलाई यदि शङ्का लाग्यो भने त्यस्ता व्यक्तिहरूलाई हामीले छनौट गरेर हामीले लापसे चेक गरेका छौँ, सबैलाई गरेका छैनौँ हामीले।
हेम्जा सडक खण्डमा सवारी साधन तीव्र गतिमा गुड्ने, पोखराबाट ग्रामीण क्षेत्रतर्फ जाने सवारी साधनका चालकले मादक पदार्थ र लागु औषध सेवन गर्ने, जहाँ पायो त्यहीँबाट सर्वसाधारण पैदल यात्रुले बाटो काट्ने लगायतका गुनासा आएपछि प्रहरीले आकस्मिक रूपमा चेक जाँच गरेको हो। यो क्रमलाई विगतदेखि नै निरन्तरता दिइएको जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीका प्रमुख प्रहरी निरीक्षक सुजित देवकोटाले जानकारी दिनुभयो। ट्राफिक प्रमुख देवकोटाका अनुसार आकस्मिक रूपमा गरिएको चेक जाँचका क्रममा ओभर स्पिडमा सवारी साधन चलाउने 15 जना, अन्य 7 जना र लागु औषध सेवन प्रयोगकर्ता चालक 1 जना कारबाहीमा परेका छन्।
यो मानवीय कारणले हुने दुर्घटना न्यूनीकरणको लागि हामीले जुन आज चेक जाँच गऱ्यौँ, त्यसमा मापसे, लापसे र ओभर स्पिडको कारणले हुने दुर्घटना न्यूनीकरणको लागि जुन हामीले चेक जाँच गऱ्यौँ, त्यसमा हामीले 15वटा स्पिडमा कारवाही गरेका छौँ, ओभर स्पिड। त्यसपछि अन्य कारवाही 7वटा र लापसे एउटा कारवाही गरेका छौँ। लापसे सेवन गर्नेलाई हामीले ओप्रका बगरको जिम्मा पठाएको छौँ। खास हामीले फोकस यो पोखराबाट ग्रामीण भेगतिर जाने सवारी साधनहरूलाई लक्षित गरेर जुन हामीले चेक पोइन्ट थापेका थियौँ दुर्घटना न्यूनीकरणको लागि र अहिले बर्खायाममा पनि अब सिट क्षमताभन्दा बढी यात्रुहरू बोकेर जाने र ओभर स्पिडका कारणले र मापसे लापसे सेवन गरेकोले दुर्घटना बढी हुने भएकोले त्यसलाई फोकस गरेर आज हामीले यहाँ चेक पोइन्ट थापेको छौँ।
दर्शकवृन्द, ट्राफिक चेकिङमा नम्रता होस्, नियमको पूर्ण रूपमा पालना होस् भन्दै जिल्ला प्रहरी कार्यालय कास्कीका प्रमुख नवीन कार्की नेतृत्वको प्रहरी अधिकृतहरूको टोलीले पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्जामा चेक जाँच गरेको सन्दर्भ हामीले राख्यौँ, तपाईँले हेरिसक्नु भएको छ। अबको क्रममा हामी राख्दैछौँ नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका नवनिर्वाचित अध्यक्ष पुण्य प्रसाद सिटौला सरोजले आफ्नो कार्यकालमा के गर्ने योजना बनाउनु भएको छ भनेर हामीले उहाँसँग सोधेका छौँ। यो प्रसङ्ग।
धन्यवाद दिन चाहन्छु। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको सातौँ राष्ट्रिय महाधिवेशन पोखरामा सम्पन्न भएको छ। असाध्यै हर्षोल्लासका साथ सम्पन्न भएको छ। यो सम्पन्न सँगै नेतृत्व चयनदेखि सम्पूर्ण पदाधिकारी चयन पनि गरेको छ र 3 वर्ष कार्यकालको लागि नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको केन्द्रीय अध्यक्षको रूपमा म पुण्यप्रसाद सिटौला सरोज सिटौलालाई जिम्मेवारी देशभरिका यातायात व्यवसायले हर्षोल्लासका साथ दिनुभएको छ र त्यसको लागि सर्वप्रथम त सम्पूर्ण प्रतिनिधि, पर्यवेक्षक र आम उपभोक्ता यात्रु सबैलाई र आम सञ्चारकर्मीलाई म पहिला त विशेष धन्यवाद पनि दिन चाहन्छु। र सबैको सद्भाव माया मैले जीवनभर पाएँ र यसपटक पनि अझ पर्यटक नगरी पोखरामा यो सोचेभन्दा धेरै राम्रो चाहिँ नि हौसलाहरू पाएँ, सञ्चारकर्मीहरू त्यत्तिकै राम्रो चाहिँ नि सद्भाव पाएँ, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। अब यो 3 वर्षे कार्यकालको लागि अब भर्खरै निर्वाचित हुँदै गर्दा यो जेठमा आध्यात्मिक परिस्थितिले पनि केही समयपछि पदस्थापना हुन्छ। पदस्थापना भइसकेपछि मेरा आफ्ना विभिन्न योजनाहरू पनि छन् र अहिले एउटा चुनौती के छ भने नेपाल अहिले बनेको जेनजी आन्दोलनपछि फागुन 21 गते सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूको चाहिँ नेतृत्वमा बनेको सरकार र जेनजी आन्दोलन नेपाली नागरिक जनताले दिएको मान्यता पनि के छ भने छिटो र छरितो ढङ्गबाट सबैले सेवा र सर्भिस गर्ने, हिजो चाहिँ ढिलासुस्ती भएकै कारण सबै हाम्रो मात्रै क्षेत्र नभई समग्र सबै क्षेत्र चाहिँ अत्यन्त असन्तुष्ट बढ्यो। यो कुरा विभिन्न फोरममा पनि भनेको थिएँ। सरकारले राजनीति भने युगौँ युग चल्छ, तर डेलिभरी दिनेमा स्थायी सरकार भनेको कर्मचारी हुन्छ, ब्युरोक्राट्स हुन्छ। सरकारले चाहिँ स्थायी डेलिभरी दिनुपर्छ भन्दाखेरि डेलिभरीमा सुस्ता भएको थियो। राजनीतिक चाहिँ 1 महिना 2 महिनामा चेन्जेस, वर्ष 6 वर्षमा 1 वर्षमा चेन्जेस हुन्थ्यो। त्यो कारणले अस्थायी रूपमै यो 20-30 वर्ष त्यसै बितेको अवस्था छ र यो अहिले परिवर्तनपछि एउटा नयाँ नेतृत्व सम्मान्य प्रधानमन्त्री बालेन्द्र शाहज्यूको नेतृत्वमा आएको छ। अब यसमा पक्का पनि विभिन्न म यो केही दिन पहिला अधिवेशनभन्दा पहिला पनि सरकार आइसकेपछि भौतिक पूर्वाधार यातायात मन्त्रालयमा हाम्रो विभागीय मन्त्री सुनिल लम्सालज्यू र प्रधानमन्त्रीको कार्यालयको यो यातायात क्षेत्र पूर्वाधार हेर्ने टिमसँग बसेर पटक पटक कुरा भएको छ र हामीले त्यसका धेरै सुझावहरू पनि दिएका छौँ। र अहिलेको चुनौती भनेको नेपालको सार्वजनिक यातायात क्षेत्रलाई बदल्नु पर्नेछ। त्यति सामान्य छैन। हिजोको ढर्राबाट अब कुनै पनि हिजोको परिस्थितिबाट कुनै पनि क्षेत्र तपाईँ हामी कोही पनि बस्न सक्ने र चल्न सक्ने अवस्था छैन र त्यता अब फर्किनु पनि हुँदैन। हिजोका राम्रा कुरालाई हामीले सिकेर हिजो अग्रजहरूले दिएका राम्रा राम्रा कुराहरूलाई सुझावको रूपमा लिएर अबको स्पिड, अबको जेनेरेसनले, अबको यात्रु उपभोक्ताले, आम जनताले सार्वजनिक यातायात कस्तो होस्, सहज होस् भन्ने उहाँले मात्रै एउटा सरल ढङ्गको कुराहरू उहाँले राख्नु भएको छ। त्यो विषयमा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घको मेरो नेतृत्वमा रहेको टिमले हामीले गर्नुपर्छ। कुनै हालतले काहीँ छुट छैन। हाम्रा सबै जिल्ला महासङ्घका जिल्ला कमिटीहरू छन्, त्यसै गरेर 7वटा नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका 7वटा प्रदेश छन् र केन्द्र छ। यी सबै जिल्ला प्रदेश र केन्द्रले आफ्नो जिम्मेवारी चाहिँ भरपूर ढङ्गबाट सबै क्षेत्रमा गर्नुपर्ने हुन्छ र टालटुले अवस्थाले अब हुँदैन। नीति बदल्नुपर्ने ठाउँमा नीति राज्यले राम्रो ढङ्गबाट बदलिदिनुपर्छ। सरकार भनेको सबैको अभिभावक हो। निजी क्षेत्रमा अत्यन्त ठुलो लगानी, अनुमान 12-13 खरब अनुमानित लगानी छ। त्यो लगानीलाई संरक्षित गर्दै, त्यसमा कामदारहरूलाई संरक्षित गर्दै यात्रु मैत्री यातायातको चाहिँ परिकल्पना गरेर उपभोक्ता मैत्रीको मालवाहक ढुवानीहरूको छ, सबैलाई अब एकदम राम्रो ढङ्गबाट सबैले गर्नुपर्छ। एकजना नेतृत्वले मात्रै गर्ने कुरा आएन, समग्र सबैको पोजिटिभ सोचका साथ अगाडि बढ्नुपर्छ र प्रविधि मैत्री यातायात बनाउन अब कहीँबाट कसैले कन्जुसाइ गर्नु हुँदैन। अब युग परिवर्तन भएको छ, जिम्मेवारी परिवर्तन भएको छ। होइन, मैले 20औं 30औं वर्ष मैले सार्वजनिक यातायात क्षेत्रमा विभिन्न तह तब्कामा बसेर मैले काम गरेँ, धेरै कुराको मैले अनुभव बटुलेको छु, मैले धेरै चिचाहट गरेँ, धेरै आवाजहरू बाहिर दिएँ, तर त्यो आवाजले मात्रै पुग्न सकेको अवस्था थिएन। त्यो कारणले मेरो नेतृत्व नै यसपटक एक कार्यकाल चाहिँ यो कार्यकाल सरोज सिटौलाले नेतृत्व दिनुहुन्छ भनेर तपाईँ सञ्चारकर्मीका बिचमा तमाम मेची महाकालीका आएका उर्लिदो प्रतिनिधिज्यूहरूले अत्याधिक बहुमत दिएर मलाई विजय गराउनुको उद्देश्य पनि त्यही हो कि लगानी बचाऊ सरोज सिटौला, यात्रु उपभोक्ता र त्यसमा काम गर्ने कामदारलाई एउटा चाहिँ यातायातभन्दा जुनसुकै कुना कन्दरामा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा जाँदा पनि वा राम्रो बन्यो यातायात क्षेत्र भन्ने मेरो अब त्यति छ, अरू केही पनि छैन। प्रविधि मैत्री यातायात, जीपीएस सिस्टम र क्यासलेस, यी तिनवटा कुरामा गयो भने हामी एक स्टेप हामी सुरु गर्छौँ। किनभने यो राम्रो दिनलाई धेरै कुरा गर्नु परेको छैन, साना साना कुरा गरौँ भने पनि मानिसहरू खुसी हुन्छन्। म सम्पूर्ण सवारीका यातायात व्यवसायलाई अनुरोध गर्न चाहन्छु, स्वरोजगारलाई अनुरोध गर्न चाहन्छु, म मजदुर चालक कर्मचारीलाई अनुरोध गर्न चाहन्छु। अब बोली वचन र आफ्नो सवारी साधनमा कुनै पनि किसिमको कम्प्रोमाइज हुँदैन। सवारी साधनलाई चुस्त दुरुस्त राख्ने, सवारी साधनलाई दुर्घटना कमी गर्नको लागि धेरै आफ्ना मेसिनरी सामानको वातावरण बनाउने र सवारी साधनलाई असाध्यै राम्रो बिहान उठ्ने बित्तिकै आफ्नो सवारी साधनलाई ढोगेर तपाईँहरूले आफ्नो चाहिँ सवारीलाई दिनमा निकाल्नुपर्छ, सफा सुग्घर गरिदिनुपर्छ। यात्रु उपभोक्ताले पनि जथाभावी फोहोर मैलाहरू सवारीमा गर्नु हुँदैन। सवारीलाई अब सबैले यसरी चाहिँ सम्मान गर्नुपर्छ। नेपालको सार्वजनिक यातायात चाहिँ राम्रो बन्यो भने यो मुलुक नै राम्रो बनेको हुन्छ। आर्थिक समृद्धिको एउटा चाहिँ सम्भाग हो यातायात क्षेत्र भनेको। त्यसकारणलाई यसलाई अब सबैले माया गरौँ र सरकारसँग ऐन नीति थुप्रै कुराहरू छन्, धेरै हामीले विभिन्न आयोगहरू बनेका छन्, दुई तिनवटा अत्यन्त प्रमुख आयोगहरू बनेका छन्। हिजो शरदचन्द्र पौडेलको नेतृत्वमा बनेको आयोग, त्यसै गरेर चाहिँ सिमलतालमा पूर्व गृह सचिवको संयोजकत्वमा बनेको आयोग र अहिले पछिल्लो अवस्थामा उच्च स्तरीय आयोग दीपक सुवेदी को चाहिँ के अरे संयुक्तमा यो मान्य सम्मानीय पूर्व प्रधानमन्त्री सुशीला कार्कीज्यूको चाहिँ नेतृत्वमा भएको सरकारले गृह मन्त्रालयले जुन एउटा कमिटी बनाएको थियो, आयोग बनाएको थियो, त्यो क्याबिनेटले आयोग बनाएको थियो, त्यो आयोगमा चाहिँ भरपुर नेपालको ट्रान्सपोर्ट बदल्ने, लगानी संरक्षण हुने, यात्रु उपभोक्ता मैत्री चाहिँ बन्ने, प्रविधि मैत्री बन्ने सबै कुरा त्यहाँ छन्। बिमाको नीतिको बिमाबाट प्रताडित छन् नेपालका यातायात व्यवसायहरू, बिमाबाट असाध्यै हैरानी छ, नीति पोलिसी चाहिँ एकदम फरक छ। सडकमा गयो के भन्छ नीतिमा गयो 3 लाख चाहिँ घाइतेको छ, मृतकको 5 लाख छ। भिडले चाहिँ एउटा निर्णय गर्छ, के अरे घाइतेको उपचारको लागि 80-70 लाख 1 करोडसम्म पुगेको छ। भिडले 5 लाख मान्नेवाला छ भने भिडले 10-20 लाख भनेर भिडको चाहिँ विभिन्न सडकमा गाडी तोडफोड आग जाने, अब कसैले पनि यो गर्नु हुँदैन। तपाईँ हामी सम्पूर्ण रूपमा परिमार्जन हुनुपर्छ र नीति बिमाको नीति प्रष्ट रूपमा अब आउनुपर्छ, अब प्रष्ट रूपमा सबै कुराहरू आउनुपर्छ। यो दुर्घटना हुनु त्यसै पनि सुन्दा पनि त्यो शब्द सुन्दा काली लाग्दो अवस्था हो। दुनियाँका चाहिँ बालबच्चाहरू, छोराछोरी, आफ्नो सन्तानहरू, आफ्ना सबै परिवार गुमेको हुन्छ दुर्घटनाबाट, आजीवन घाइते बनेर बस्नु परेको हुन्छ र त्यसमा धनको पनि जनको पनि दुवै क्षति भएको छ। त्यसमा दुई मात्रै छैन। एउटा कुरा के भने तपाईँ हामी मैले अघि नै भने टोटल रूपमा बदलिनु पर्ने हुन्छ। हिजो तिनवटा कुराले दुर्घटना हुन्छ, एउटा पूर्वाधारको कारणले, एउटा मानवीय त्रुटिको कारणले, एउटा चाहिँ प्राविधिक मेसिनरी पाटपूर्जाको कारणले। होइन, अब बग्रेल ती पाटपूर्जाहरू पनि हाम्रो नजिकै छिमेकी भारत भएको कारणले, खुल्ला बोर्डरको कारणले डुप्लिकेट, अत्याधिक डुप्लिकेट मोटर पार्ट्सहरू पनि नेपालमा भित्रिएर यस्ता किसिमका मोटर पार्ट्स भित्रिएको कारणले गर्दा पनि सवारीलाई राम्रो ढङ्गबाट चाहिँ हामीले राम्रो मेन्टेनेन्स गरेको छैन। अब त्यो गर्नै पर्छ, अब कसैलाई छुट हुँदै हुँदैन। मैले व्यवसाय मात्र बचाउने कुरा त मेरो आफ्नो पहिलो प्राथमिकता हो। व्यवसायको एउटा चाहिँ शिखरमा पुगेको छु। त्यस कारणले त्यसमा मेरो पहिलो प्राथमिकता हुन्छ। तर त्यति भनिरहँदा तर अर्को त्यत्तिकै ठुलो प्राथमिकता हो, जसरी लगानीको लागि संरक्षण गर्ने प्राथमिकता छ, त्यसै गरी यात्रु उपभोक्तालाई दुर्घटना रहित ढङ्गबाट, दुर्घटना जिरो त हुन सक्छ, न्यूनीकरण, अधिकतम न्यूनीकरण गर्नको लागि सरकारसँग घनीभूत कुरा हुन्छ, हाम्रो तर्फबाट पनि गर्नुपर्छ। हिजोका दिनमा कसले कसरी दुर्घटना भयो भनेर बाटा बाटामा आयोग बन्नु पर्थ्यो, तर आज GPS सिस्टमको प्रणाली यदि आयो भने दुर्घटना कसरी भएको छ, कसले गरेको रहेछ, त्यहाँ विवाद निर्विवादै हुँदैन। अब यहाँ के छ भने एउटा तपाईँले भन्नुहुन्छ जनयुद्धभन्दा पनि बेसी ढङ्गबाट चाहिँ मानिसहरूको मृत्यु भएको छ, घाइते भएको छ पक्का पनि। तर एउटा कुरा के भने सबै कालो प्लेटबाट मात्रै भएका छैनन्, त्यहाँ अधिकतम धेरैभन्दा धेरै दुई पाङ्ग्रे र चार पाङ्ग्रेबाट यो चाहिँ सबैले छुट्याइदिनको लागि म अब अत्यन्त स्ट्रङली अब नेतृत्व हुँदै गर्दा र पदस्थापना हुँदै गर्दा मैले विभिन्न विज्ञहरूसँग यो बिचको 10, 15, 20 दिनको पिरियडसम्म मलाई लाग्छ यो चाहिँ जेठभरि यो चाहिँ के भन्छ यो आध्यात्मिक विषयले जेठमा पदस्थापना गर्ने विषयमा छ। असारको एक दुई केही समयपछि नै म पदस्थापना गर्नुभन्दा पहिला म विभिन्न ढङ्गबाट हाम्रा अग्रजहरूसँग, नेपाल यातायात राष्ट्रिय महासङ्घका अग्रजहरूसँग, विभिन्न विज्ञहरूसँग केही म छलफल गरेर एउटा राम्रो एजेन्डा पनि मैले, खालि एजेन्डाको नाममा एजेन्डा होइन, कार्यान्वयन हामीले सरकारले गरिदिनुपर्ने एजेन्डा, हामीले माग्नुपर्ने एजेन्डा र सरकारले पनि बनाएका राम्रा कुराहरूको लागि छलफल गरेर अनि अगाडि बढ्नेछु। र धेरै साथीहरूसँग म बसेर विभिन्न आफ्नो आफ्नो ठाउँमा सबैको चाहिँ 101वटा चाहिँ कुराहरू हुन्नन्, एकदम भर्खर गर्नुपर्ने कुराहरूमा पनि मैले के गर्नुपर्छ भन्ने बुझेको छु। यी विषयहरूलाई उठाएर मैले फेरि पनि भन्छु, यो पोखरा पर्यटक नगरी यो केन्द्र भाग टेलिभिजन मार्फत म सबैलाई आह्वान गर्न चाहन्छु। यो मेरो पहिलो अन्तर्वार्ता पनि हो, यो के भन्छ पोखरा पर्यटक नगरीमा आएर यो कार्यक्रम सम्पन्न गर्दै गर्दा म यो पहिलो पब्लिकली यति मैले कुरा गरेँ र त्यस कारणले गर्दा सबैजना परिमार्जन हुनुपर्छ, सबैजना चेन्ज हुनुपर्छ। अब हजुरले के भन्छ भने यो असाध्यै नेपाल प्रहरीका महानिरीक्षक आइजिपी साहब दानबहादुर साहब कार्कीले ज्यूले उद्घाटन कार्यक्रममा रियालिटी कुरा गरेको भएको, तर के भन्छ भने त्यो यातायात क्षेत्रमा मात्रै नभइकन समग्र देशको सबै क्षेत्रै व्यथितिमा थियो, राजनीतिक व्यथितिमा थियो नि। म अब त्यहाँ आएँ मैले के राजनीतिक व्यथितिमा थियो नि। हाम्रा सम्मानित राजनीतिक पार्टीले हिजो सरकार 30औँ वर्ष सरकार चलाइरहँदा उहाँहरूले वास्तवमै सबै कुरा छिन्न भिन्न भयो के अव्यवस्थित भयो। यो चेन्ज, यो परिवर्तनै आउनु पर्ने थियो नि, उहाँहरूले राम्रो काम गरेको हुन। त्यो विषयमा सबै क्षेत्र पर्यो, न पुलिस भनौँ या चाहिँ अन्य क्षेत्र भनौँ, उद्योग निजी क्षेत्र सबै सञ्चारकर्मी सबै पर्यो, तपाईँ हामी सबै पर्यौँ। तर अब त्यो छुट हामीले गर्नु हुँदैन, त्यो भुल अब हामीले गर्नु हुँदैन। लापसे र मापसेको रूपमा पक्कै हो नि, लापसे र मापसेले के गरिरहेको छ, दुई पाङ्ग्रे मोटरसाइकलमा अत्याधिक मात्रामा लापसे र मापसे हुन्छ। सजिलोको नाममा कहिलेकाहीँ जे पनि आउने गर्छ, सजिलो छ, राम्रो छ, सुन्दा चट्ट सुनिन्छ, तर त्यसको अन्तर्वस्तु र लङ टर्म के हो, दीर्घकालीन त्यसको विषयवस्तु के हो। विद्युतीय सवारी साधन मैले बार बार अस्ति पहिला पहिला उठाउने गर्थेँ, विद्युतीय सवारी साधन त्यसैमा राम्रो हो, अति राम्रो हो। नेपाली अर्ग्यानिक बिजुलीबाट पेट्रोलियम पदार्थको चाहिँ खरबौँ रुपियाँ बाहिर जान रोकिनको लागि नेपालमै उत्पादन भएको बिजुलीबाट सवारी चलाउनु नै, इभी सवारी चलाउनु असाध्यै राम्रो, धेरै खर्च चाहिँ बचत पहिलो टर्ममा देखिन्छ। तर मैले त्यो भनिरहँदाखेरि मैले के भनेको थिएँ भने यसको कार्यविधि कहाँनिर चाहिँ ल्यायो त सरकारले? ल्याएको छैन, अब ल्याउनुपर्छ, ल्याउँछ सरकारले। किनभने कुन खालको यो एउटा सवारी 70 लाखमा, 60 लाखमा, 50 लाखमा एउटा सवारी इभीको सवारी साधन किनिरहँदा, 1 करोडमा किनिरहँदा त्यसको चाहिँ त्यो कुन मापदण्डको त्यसको स्पष्ट रूपमा कार्यविधि आउनु पर्यो। अहिले तपाईँले देख्नु भएको छ गाडी किन्ने भन्दा पनि गाडी बेच्ने बेसी भइसक्यो कि गाडी किन्ने मान्छे छैन, तर बेच्ने चाहिँ त्यो चाहिँ बाटो बाटोमा चाहिँ विभिन्न तरकारी फलफुल बेचेर बस्नुहुन्छ। त्यसरी चाहिँ राखिएको का विभिन्न चाहिँ गाडी बेच्ने विक्रेताहरू हुनुहुन्छ। त्यो अब त्यसको मापदण्ड स्पष्ट रूपमा हुनु पर्यो, नम्बर 1। नम्बर 2, त्यसको प्राविधिक इन्जिनियर आज पनि राम्रोसँग छैन। एउटा चालक पाइँदैन, चालकको कमी छ, चालक राम्रोसँग देशले उत्पादन गरेको छैन। यो सरकारले गर्छ, अब हामी छलफल गरेर गर्छौँ। र के भन्छ भने त्यो सवारी चाहिँ ऊ एउटा पेट्रोलियम डिजेलको गाडी चलाइरहँदा ऊ ठक्कै कन्भर्ट भएर चाहिँ त्यो बिजुलीको गाडी चलाउँदा त्यसलाई निकै गाह्रो छ, निकै अप्ठ्यारो छ। त्यो बुझेकै छैन, जानेकै छैन। राज्यबाट त्यसको प्राविधिक रूपमा हामीले भनेका छौँ, त्यो एउटा मापदण्ड तोक्नु पर्यो, कार्यविधि बनाएर यतिसम्मको गाडीको चाहिँ कसैको इन्ट्रेस्टमा होइन, यतिसम्मको सवारी ल्याउन पाएर गुडाउन पाउने, सिटीमा यस्तो गाडी विद्युतीय गाडी चलाउने, मध्यममा यस्तो बनाउने, लामो दूरीमा योसम्म। एउटा लामो दूरीको 10-12 सिटको गाडी छ, ऊ ताप्लेजुङ पुगिरहेको छ, त्यो गाडी मनाङ पुगिरहेको छ, त्यो गाडी चाहिँ जुम्ला पुगिरहेको छ। त्यसले धान्ने हो त? त्यसको ब्रेक स्पिड, त्यसको हिट कति हुन्छ र त्यसको वेट के छ, त्यसको कहाँ जान पाउने, देशभरि जान पाउने हो। एक दुर्घटना नहुँदा त कति राम्रो रहेछ भने भइसकेपछि क्र्यापक्रुप भएर जो पनि त्यो देखेको छ। म व्यवसाय लगानीकर्ताहरूलाई म आज यो प्रश्न मलाई गरिरहनु भएको छ। त्यस कारणले पूर्वाधारको राम्रो व्यवस्थापन हुनु पर्छ भन्ने मैले आवाज उठाएको थिएँ।
दर्शकवृन्द, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घका अध्यक्ष सरोज सिटौलाले आफ्नो कार्यकालमा यातायात क्षेत्रलाई व्यवस्थित मर्यादित बनाउने लगायतका धेरै योजना सुनाउनु भएको छ, तपाईँले हेरिसक्नु भएको छ। अब हामी प्रस्तुत गर्दैछौँ हाम्रो नियमित सेगमेन्ट ट्राफिक चेक जाँच।
दर्शकवृन्द, हामी छौँ पृथ्वी राजमार्ग, जुन पोखरादेखि काठमाडौँ जोड्ने यो राजमार्ग हो। यो पहिला उबड खाबड भए पनि अहिले यो सडक विस्तारको क्रममै छ। अझै केही मार्किङ लगायतका रोड फर्निसिङका कामहरू यहाँ हुन बाँकी छ र पहिला साँगुरो बाटोमा गुडिरहेका सवारी साधन अहिले चाक्लो बाटोमा गुड्दाखेरि धेरै यहाँ दुर्घटना हुने क्रम पनि बढेको छ। यसलाई रोक्नका लागि ट्राफिक प्रहरीले विभिन्न जनचेतनामूलक कार्यक्रम पनि गरिरहेको छ। यद्यपि दुर्घटना भने जसरी रोकिनुपर्ने हो अथवा जसरी जनचेतना कायम हुनुपर्ने हो, ट्राफिक प्रहरीले भनिरहेका कुराहरूलाई जसरी मनन गर्नुपर्ने हो त्यसरी सवारी चालक, सहचालक र पैदल यात्रुले मनन गरिरहेको हामीले पाउँदैनौँ। यो लापरवाही रोक्न अथवा जनधनको क्षति रोक्न र ट्राफिक नियमको पालना गर्न गराउनका लागि तपाईँ हामी सबै खट्नुपर्छ, जुट्नुपर्छ। आज हामी पोखराको बुद्ध चोकमा रहेका छौँ। ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी नायब निरीक्षक रञ्जित आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँको कमान्डमा यहाँ ट्राफिक चेक जाँच हुन्छ। हामी के कसरी हुन्छ हेर्नेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते हजुर, नमस्ते।
आज के के हेर्छौँ हामीलाई जानकारी दिनुहोस् न।
अब हाम्रो मेन फोकस अहिले एउटा जनचेतना कार्यक्रम हो, जनचेतनामूलक कार्यक्रम हो।
हजुर।
अब जस्तै मोटरसाइकल, पैदल यात्री अनि बसहरू अनि विङ्गरहरू जस्तै आइसहरू, यसमा अब स्टिकरहरू टाँस्ने कार्यक्रम। अनि त्यस हस् हस्।
हुन्छ, हामी हेरौँ।
गुरु यता साइड लाउनु त।
उसमा त्यो के हो? केमा नटाँस
यो टिभी होला होइन,
टिभीमा टिभी होइन भने टाँस्ने हुन्छ।
यहाँ टाँसिदिउँ ल।
अनि यहाँ ढोकामा टाँस्ने नि हुन्छ।
अहिले छड्के भयो हो। डस्टबिन राख्नु भएको छ कि भएको छैन? छ, डस्टबिनमा हाल्नु र हेल्प गरिदिनु होला न है। यहाँनिर टाँसौँ है। ल, जिम्मेवारी चालक, सुरक्षित गन्तव्य मेरो दायित्व है। गुरु नमस्कार, कहाँबाट आउनुभयो? यहीँ हो। हजुरले यात्रा गर्दाखेरि हजुरको जुन ढोका छ नि, ढोका लगाउनु पर्यो है। अनि सहचालकले ढोका लगाउनु पर्यो। अस्ति एक्सिडेन्ट भएको थाहा छ नि हजुरको? तपाईँको सवारी चलाउँदाखेरि तपाईँको सवारी ठिक अवस्थामा छ कि छैन हजुरलाई थाहा हुनु पर्यो है। त्यसपछि बिग्रेको छ अहिले बनाउँछु भोलि बनाउँछु होइन, हजुरले बनाउनु पर्यो है बेलैमा। तपाईँलाई थाहा हुन्छ नि त कुन बिग्रेको छ सवारी साधनमा, कुन पार्ट पूर्जा होइन के बनाउनु पर्ने छ भन्ने त थाहा हुन्छ नि त। हो, त्यसैले हजुरले चाहिँ आज बनाउँदिनँ टाइम भएन भोलि बनाउँछु नभन्नु होला है। सानो गल्तीले गर्दा होइन ठुलो क्षति हुन्छ नि। हजुरको थाहा छ नि अस्ति कति धेरै मान्छेहरूको ज्यान पनि गयो होइन, दुईजनाको पनि गयो, अनि अरू एक्सिडेन्ट भएर घाइते पनि हुनुभयो नि त, अङ्गभङ्ग हुनुभयो होइन। त्यसैको लागि हजुरहरूले चाहिँ एकदम बिस्तारै चलाउनु होला। अलि धेरै रफ चलाउनुहुन्छ भन्ने यो गुनासो पनि आएको छ हामीसँग है। त्यो हुँदा तपाईँले नै एकदम स्लोमा सुरक्षित तरिकाले यात्रा गर्नु होला है। कहाँ पुग्नु नि हो? दमौली। यहीँ पोखराबाट। कतिजना हुनुहुन्छ?
हामी 11जना।
11जना हुनुहुन्छ। फुल सिटमै हुनुहुन्छ नि?
एकदम।
एक्स्ट्रा त हाल्नु भएन नि?
म पनि तपाईँ जस्तै हो, म हाल्दैन।
हो, सुन्नु, हजुरको यो यता फोकस लाइट हाल्नु भएको छ है, यो निकाल्नु होला, यो लाइट निकालिहाल्नु। हजुरको यो सानो गल्तीले गर्दाखेरि ठुलो क्षति हुन्छ, किनकि तपाईँले आउँदाखेरि जस्तो आफू आफ्नो दिशातिर जानुहुन्छ नि, उताबाट अर्को विपरीत दिशाबाट आउने सवारी साधन हुन्छ नि, हो त्यसलाई असर पर्छ है। त्यसले गर्दा तपाईँको यो लाइटले गर्दा आँखा खान्छ है।
त्यो हुँदा दुर्घटना हुने सम्भावना हुन्छ। हजुरले चाहिँ यो लाइट निकाल्नु होला। जुन जस्तो बनावटीमा आएको थियो नि हैन सोरुमबाट, त्यही अनुसारले लिएर हिँड्नु, स्वरूप परिवर्तन नगर्नु होला है। अहिलेको लागि तपाईँलाई यो सानो सल्लाह सुझावको लागि है, तर पछि फेरि हजुरले यो चाहिँ निकालिहाल्नु होला है। कहाँ पुग्नु नि? लेखनाथ जाने हो। हजुरको कति सिटे हो यो? 26 सिटे होइन? मान्छे कतिजना हाल्नुभएको छ? सबैजना सिटमा हुनुहुन्छ? हुनुहुन्न? सिटभन्दा बढी हाल्नुभएको छ? लोकल गाडी यस्तै हो, क्षमताभन्दा बढी हाल्नु भएन नि त। अनि हजुरहरूको कम्प्लेन आएको छ के? के कम्प्लेन भन्नु न? हजुरहरूको कम्प्लेन के आएको छ भने बढी ओभर स्पिड भयो है, ओभरट्याक गर्नुभयो, धेरै स्पिड पनि भयो, अब आउने सवारी साधनहरूलाई पनि समस्या भयो है। त्यसैले तपाईँहरूले चाहिँ एकदम आफ्नो उसले एकदम बिस्तारै हिँड्नु होला, बुझ्नुभयो? लोकल गाडी हो, झन् स्लो हिँड्नुपर्छ, ठाउँ ठाउँमा रोक्नुपर्छ। हजुरहरूले त बस पकेटमा रोक्नु हुँदैन, बस पकेटमा रोक्नु न है, सम्बन्धित ठाउँमा रोक्नु, सम्बन्धित ठाउँमा रोकेर अनि त्यसरी हिँड्नु होला। अनि जति पनि यात्रा गर्ने यात्रुहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ सुविधा दिनु होला है। तपाईँहरूको धेरै कम्प्लेन आएको छ के, स्पिड भयो, दुर्घटना धेरै भयो होइन, स्पिड बढी हुनाले दुर्घटना हुन्छ नि त। सानो एउटा क्षतिले गर्दा, मिस्टेकले, गल्तीले गर्दाखेरि ठुलो क्षति हुन्छ नि त होइन। सानो गल्ती गरिन्छ हामीले, एकछिन हो अलिकति हो भन्ने हुन्छ, अनि त्यही गल्तीले गर्दा क्षति हुन्छ नि त। अब गाडीमा सवारी साधनमा हिँडिसकेको मान्छेहरूलाई चाहिँ अलिकति एक्सिडेन्ट भयो भने, हजुरको एक्सिडेन्ट हुने बित्तिकै मान्छेलाई घाइते भयो भने, केही भइहाल्यो भने होइन, डेथ भइहाल्यो भने पनि तपाईँहरूको त ल इन्सुरेन्सले देला, यातायातले देला गर्ला, तर पनि देला भनेर भएन के है। तर मेन हजुरको दायित्व हो, चालकको दायित्व है। त्यो हुँदाखेरि आफू पनि एकदम सभ्य भएर एकदम राम्रोसँग ड्राइभ गर्नु होला है। ल के छ, सबैजनालाई नमस्कार। सिटमा के छ? सबैजना आफ्नो आफ्नो उसमा बस्नु भएको छ नि? ज्येष्ठ नागरिकलाई प्राथमिकता दिनुभएको छ कि छैन? यो सिट क्षमताभन्दा बढी भयो गुरु, यो कति हाल्नुभएको मान्छे हेर्नु त,
त्यो थाहा नभएर हो कि।
त्यो हुँदैन है। हजुरहरूलाई कारबाही हुन्छ, यो क्षमताभन्दा बढी हाल्न पाउँदैन।
अबदेखि नहालौँला नि त।
मान्छे पेसेन्जरलाई पनि असहज भयो है, बुझ्नुहुन्छ, थाहा छ त, अनि हो भन्नु मात्रै होइन कि
त्यो त हो, त्यही भएर हो, थाहा थिएन नि त हामीलाई पनि, त्यही भएर त। अनि
तपाईँहरूले नि त्यस्तो थाहा छैन भन्नुहुन्छ भने त थाहा पाउने कसले?
अन्त आजदेखि बल्ल थाहा भयो अब।
चालकले सहचालकले थाहा नपाएपछि अरूले कसले थाहा पाउँछ भन्नु त?
त्यो त त्यही हो।
पेसेन्जरले त जति चढ्न पाए नि भयो भन्नुहुन्छ नि त। त्यही भएर हजुरहरूले नि सोच्नु पर्यो, चढ्ने मान्छेले नि सोच्नु होला है। हजुरहरूले पनि हामी धेरैजना चढ्यौँ भने होइन, यो सवारीमा क्षमताभन्दा बढी हामी पनि चढ्न हुन्न भने हजुरहरूलाई पनि ज्ञान छ नि त, हजुरहरूले नि बुझ्नुपर्छ है यो कुरा है।
नमस्कार, thank you so much. ल यिनी झल्लरहरू सबै झिक्दिउँ ल, यो सबै झिक्दिनु तपाईँले। यसले के बेफाइदा गर्छ थाहा छ तपाईँलाई? चालकको ध्यान केन्द्रित यही ठाउँमा हुने भयो तपाईँको झल्लरमा, सहचालकको पनि ध्यान यहीँ हुने भयो। के हुने भयो? अगाडि एक्सिडेन्ट हुने भयो। यो झल्लर सल्लर किन राख्नु हुँदैन भने गाडी जस्तो अवस्थामा आएको छ त्यस्तै अवस्थामा बडी फिट गरेर चाहिँ के अरे गाडी चलाउने होइन हो। त्यो भएर सबै झिक्दिउँ एकचोटि। ल सबैजनालाई मेरो नमस्कार। सुत्नु भएको छ भने दुई लाइन भनिदिन्छु, सुन्नु होला। तपाईँहरू फिक्स भाडामा आएको होला हो, टिकट काट्नु भएको सबैजनाले? गाडी ठिक रहेछ तपाईँहरूको, राम्रो छ। अनि भाडा बढी लिएको केही छ त्यस्तो? भाडा लिस्ट गाडीमा माग्नु भएको राख्नु भएको छ, त्यो लिस्ट बेगर भाडा दिन उचित हुँदैन। लिस्टमा जति लेखेको छ राज्यले तोकेको भाडा त्यही मुताबिक दिने हो है। अब अहिले बढिरहेको भाडा पनि हामीलाई थाहा हुँदैन, हामी भाडा लिस्ट हेरेर त्यसपछि तपाईँहरूलाई डिसाइड गर्ने हो हामीले। अनि हाम्रो यात्रा लङ टुरको यात्रा हो, गाडीमा डस्टबिन राखिदिनु भएको रहेछ, राम्रो छ। खाएर जथाभावी फाल्नु भएन, बाटामा फोहोरहरू गराउनु भएन। अनि यात्रुको सभ्यता भन्ने कुरा त्यतिखेरै झल्किने हो है। तपाईँ लङ टुर जाँदै हुनुहुन्छ, चालक डबल हुनुहुन्छ होला, यहाँ हुनु हुँदैन भने 100 अथवा 103मा कल गर्ने तपाईँहरूलाई।
डाउट लाग्यो तपाईँहरूलाई, त्यसपछि एउटै चालकले चलाइराख्नु भएको छ भने पनि 100 अथवा 103 मा कल गर्नु पर्ला। चालक चेन्ज भयो भएन भनेर तपाईँहरूले वाच गर्ने हो है। मैले भनिहालेँ दुईटा नम्बर 100 103, यसमा कल गर्ने। तपाईँलाई शङ्का लाग्यो चालकप्रति, गाडी सम्बन्धी केही शङ्का लाग्यो, फोन गर्ने। फोन गर्दाखेरि तपाईँहरूलाई सल्युसनको बाटो निकालिदिनुहुन्छ है त। ल अरू केही छ? बाटोमा अपरिचित व्यक्तिहरू आउनुहुन्छ, आफ्नो मोबाइलहरू लिनुहुन्छ, तपाईँहरूको मोबाइलहरू अब किपिङ गर्ने काम होला होइन, त्यो भएर तपाईँहरू त्यो पनि वाच गर्नुपर्छ। हामी निदाउँछौँ होइन, निदाइसकेपछि हामीलाई थाहा हुँदैन, त्यो कुराहरू पनि विशेष ध्यान राखेर तपाईँहरू चाहिँ यात्रा गरिदिनु होला।
जता पनि हिँडेकोलाई
जेब्रा क्रसिङबाट बाटो काट्नु होला है, बाटो काट्दाखेरि
यहाँ सबै लेखिदिएको छ, त्यही अनुसारले गर्नु होला।
होला पढ्नु होला है।
सबै अब बाटो क्रस गर्दा कसरी गर्ने के के छ सबै यसैमा छ है। यसो यो पढ्नु होला है।
जेब्रा क्रसबाट बाटो काट्नु होला है। अहिले त यो बाटो बन्दैछ होइन, जेब्रा क्रसमा यो सिग्नल दिएको छैन होइन, त्यो हुँदाखेरि आफू पनि सुरक्षित भएर बाटो काट्नु है। हजुरहरूले बाटो काट्दाखेरि जेब्रा क्रस छैन भनेर जथाभावी बाटो चाहिँ नकाटिदिनु होला है, जेब्रा क्रसिङबाटै बाटो काट्नु होला।
ठिक होइन। जस्तै अब तपाईँहरू यहाँ हुनुहुन्छ होइन, अब जस्तै बाटो काट्नु छ भने बिस्तारै हात दिनु होला, बिस्तारै हात दिएर दाहिने हात दिँदै बिस्तारै जानु होला त्यहाँसम्म। त्यसपछि त्यहाँ पुगिसकेपछि फेरि बायाँ हात दिएर बिस्तारै जानु होला। फेरि जस्तै सरर गएर फेरि नहच्किनु होला। कहिले पनि बाटो क्रस गर्नु छ भने बिस्तारै अनि मजाले हिँड्नु, केही हुँदैन।
फेरि पछाडि हट्नु भयो भने झुक्किन्छ है सवारी साधनहरू।
हच्कियो भने यो गुरुजी पनि हच्किन्छ कि अब यता हालौँ कि यता हालौँ भन्छ, अनि ठक्कर खाने कारण त्यो हो।
हो,
त्यही भएर हिँड्नु छ भने सरलक्क एकहोरो हिँडिन्छ नि, बिस्तारै हिँड्ने हो है।
अलि उतातिर
सिट क्षमताभन्दा बढी मान्छे किन राख्नुभएको?
बढी त
होइन, बाहिरैबाट देखिरहेको छ नि, हेर्छु न हजुरले।
दुईजना मात्रै हो, 13-14 सिट
त्योभन्दा बढी छ भने के गरौँ? मैले गन्दाखेरि यो सिट क्षमताभन्दा बढी रहेछ भने के गरौँ?
तिनजना भयो, स्टाफसित 14जना, 15जना,
यसको सिट क्षमता कति छ? 14जना।
14जना।
त्यसै अरू मान्छे ओह्रालिदिनुहोस् है।
अरू मान्छे दुइटा यस्तो एउटा घरको स्टाफ हो।
यस्तो हो क्या, जस्तो यसको क्यापेसिटी कति हो त त्यही मात्रै मान्छे राखिदिनु न, भइ त हाल्यो नि भने क्या।
यस्तो हुन्छ सिटीमा, यस्तो हुन्छ क्या, झर्ने
नै यस्तो हो क्या, हजुरलाई जति हो आफ्नो सिट क्षमता भन्दा बढी मान्छे राखिदिनु भयो भने त उहाँ अर्को गाडीमा जानुहुन्छ नि त, हजुरलाई छोडिदिने। हजुरहरू के गर्नुहुन्छ, हामीले ड्युटी गर्दाखेरि बसेर हेरिरहेको हुन्छ नि त, जस्तो जति सक्दो हालेर लिएर जाउँ भन्नुहुन्छ, त्यो होइन नि त। आफ्नो सिट क्षमता कति हो त त्यसमा मात्रै आफूले हालिदिने अनि ढोका बन्द गरेर हिँड्ने भने त उहाँहरू अर्को गाडीमा जानुहुन्छ नि त, हो कि होइन भन्नु न।
यस्तो हो क्या, पृथ्वी चोकबाट चढ्यो हुन्छ, जस्तो पृथ्वी चोकबाट चढेको मान्छे ठ्याक्कै बुद्ध चोक झर्ने हुनुहुन्छ होइन। अब बुद्ध चोक झर्दाखेरि त्यहाँबाट चाहिँ कस्तो हुन्छ भने 12-13 जना चढेको हुन्छ, अनि त्यो लोकलमा चाहिँ ठ्याक्कै झर्ने मान्छे भइहाल्छ क्या। अनि हामी तल जाँदाखेरि बुझेँ
यस्तो हो क्या, मैले भन्न खोजेको के भने हजुरको सिट क्षमता कति हो त त्यति मात्रै हजुरले मान्छे राखिदिन्छु भने त अरू मान्छेहरू त हजुरले लक गरेर हिँडिसकेपछि उहाँहरू अर्को गाडीमा जानुहुन्छ नि त, मात्रै भन्न खोजेको हो कि। तपाईँहरू चाहिँ जति सक्दो आफै हालौँ आफै गरौँ। अहिले पनि हेर्छु न त्यहाँ मान्छे कति धेरै जानुहुन्छ, त्यही भएर रोकेको हो कि।
होइन, जम्मा 3जना उभिएको, धेरै देखेको।
ल त्यो मान्छेलाई तर ओह्रालिदिनुहोस् अनि जानुहोस् है त। ल कतिजना छ सिट क्षमताभन्दा बढी मान्छे जति छ हजुरको राख्नुहोस्, त्योभन्दा बढीलाई ओह्रालिदिनुहोस्।
धन्यवाद।
ल तपाईँले पनि के गर्नु पर्यो भने आफू आफ्नो गाडीमा कति हो त मान्छे अट्छ क्या, त्यति मात्रै हालिदिनु पर्यो। बिचरा ड्राइभर सरलाई त थाहा हुन्न नि त, हजुरले त त्यो गर्नु होइन र, गाडी लक गर्ने, टक्क मान्छे बस्नुहुन्छ, आफूले लक गरिदिने हिँड्ने हो नि त,
भाइ।
होइन र? आफ्नो गाडीमा कतिजना हो त त्यति मात्रै अट्ने। यसको क्यापेसिटी हेर्नु, यसको क्यापेसिटी कति हो त? यातायात व्यवस्था विभागले यसलाई चाहिँ कति, यसको धान्ने क्षमता चाहिँ कति हो त, यसको क्यापेसिटी त्यही अनुसारले बनाएको हो नि त, हो कि होइन भन्नु न है। नेक्स्ट टाइमबाट त्यसो गरिदिनु होला है त। हस्।
दर्शकवृन्द, आज हामीले पृथ्वी राजमार्ग जुन पोखरादेखि काठमाडौँ जोड्ने यो राजमार्ग रहेको छ, पोखरा मुगलिङ सडक खण्ड निर्माणको फेजमै छ। अहिले पनि मार्किङ लगायतका कामहरू यहाँ गर्न बाँकी छ। यद्यपि सडक चाहिँ निर्माण भइसकेको अवस्था छ। यहाँ कसरी चेक जाँच हुन्छ भयो भनेर हामीले हेरेका छौँ। जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीमा कार्यरत प्रहरी नायब निरीक्षक रञ्जित आचार्यको नेतृत्वमा आज यहाँ ट्राफिक चेक जाँच हेऱ्यौँ। के कस्तो रह्यो हामी फेरि उहाँसँग कुराकानी गर्नेछौँ। कस्तो रह्यो आजको चेक जाँच?
आजको मेन अब जस्तै लोकल गाडीहरू हुन्छ, उहाँहरूको 26 सिटे, जस्तै 32 सिटे, 40 सिटे, अनि 16 सिटे, अब उहाँहरूको स्टिकर हामीले टाँसिदिएका छौँ। अनि उहाँ गाडीमा चढ्ने यात्रुहरूलाई पनि थाहा छ, अब यो गाडीमा म चढ्दैछु, यो कति सिटे उहाँहरूले नि मनन गर्नुहुन्छ है। त्यो हेरेर उहाँहरूले सबले देख्ने गरी थाहा पाउने गरी टाँसिदिएका छौँ। अनि त्यसपछि नो हर्नको स्लोगन पनि त्यो गाडीहरूमा टाँसिदिएकै छौँ। उहाँहरूले अब जस्तै कि अब बुझ्नुहुन्छ, जस्तै बसहरू 40 सिटेमा नाइट बसहरू अब यो यति सिटे गाडी रहेछ है भन्ने ढोकामा टाँसिदिएको छौँ, साइडमा टाँसिदिएको छौँ। उहाँहरूले यहाँबाट नै बुझ्नुहुन्छ, चढ्ने बित्तिकै यसो उहाँहरूको नजर जाओस् भनेर त्यो अनुसारले हामीले स्टिकरहरू टाँस गरिदिएको छौँ।
हुन्छ, समयको अन्त्यमा यो पृथ्वी राजमार्ग प्रयोग गर्ने प्रयोगकर्ताहरूलाई के भन्नुहुन्छ?
मैले त अहिले त के भन्छु भने अहिले बाटो खासै क्लियर भएको छैन, अस्तव्यस्तै छ, सवारी चाप बढी नै छ। यसमा सुरक्षित यात्रा बिस्तारै गरिदिनु होला, बढीमा 60भन्दा बढी स्पिड नजानु होला। अहिले ठाउँ ठाउँ टर्निङ जहाँ पाए उहीँ क्रसिङ गर्ने ठाउँ धेरै ठाउँहरू छन्। यसमा किनभने अब जेब्रा क्रस पनि छैन, यो बाटो बनिरहेको चरणमा अहिले ठाउँ ठाउँमा अब नालीहरू छ, अलिकति गाडीहरू स्लिप खाने बित्तिकै सवारी साधनहरूको जनजनको क्षति पनि हुन्छ, मानवीय क्षति पनि हुन्छ। त्यही हिसाबले बिस्तारै 30, 40, 50, 60 त्यहाँभन्दा बढी नजानु होला, सुरक्षित यात्रा गर्नु होला। यही भन्दै सम्पूर्ण चालक अनि यात्रुहरूलाई मैले के भन्छु भने हजुरहरूको जिन्दगी नै हाम्रो भविष्य हो, त्यही भएर हाम्रो जति नै सम्झाउने कर्तव्य हो, हजुरहरूलाई यसलाई मनन गरिदिनु होला भन्दै आज कार्यक्रम यस्तै।
दर्शकवृन्द, आजको ट्राफिक चेक जाँच हामीले लिएका थियौँ जिल्ला ट्राफिक प्रहरी कार्यालय कास्कीको सहकार्यमा पृथ्वी राजमार्ग अन्तर्गतको अमरसिंह चोक नजिक बुद्ध चोकमा हामीले यो ट्राफिक चेक जाँच लिएका थियौँ। तपाईँले हेरिसक्नु भएको छ। यसका साथसाथै कार्यक्रममा हाम्रो यातायातका लागि आजका लागि निर्धारित समय सकिएको छ। हामीलाई हेरिदिनु भयो, तपाईँ सबै दर्शकप्रति विशेष आभार प्रकट गर्छु र हाम्रो सम्पूर्ण युनिटका साथ मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।